नमस्कार, हामी तपाईहरु सबैजनालाई फेरि पनि जीबी सरको यो फिजिक्स एनइबी रोड म्याप सिरिजमा स्वागत गर्न चाहन्छु र म आशावादी छु यो भिडियो एसी सर्किटको हामी बनाउँदैछौँ र यो तपाईहरुको लागि बोर्ड एक्जामको प्रिपरेसनको लागि अति नै उपयुक्त, उपयोगी र सहयोगी सामग्री बन्नेछ। सदुपयोग गर्नुहोला, हेर्नुहोला, सँगसँगै च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुलिदिनु होला। यति भन्दै म कन्टेन्टतिर नै लान्छु तपाईहरुलाई, तपाईहरुको धेरै समय लस गर्न चाहन्न। र एसी सर्किट यस्तो इम्पोर्टेन्ट च्याप्टर छ 12 क्लासको लागि। अब एकचोटि पढ्ने भाइ बहिनीहरूको लागि त बुझिसक्नु भएको छ। र यो भित्र के के प्रिपेयर गर्ने त पहिला हेर्नुहोस् ल। एसी करेन्टलाई डिफाइन गर्नुहोस्। एसी सिग्नल भन्ने गर्छु मैले। यो सिग्नलभित्र करेन्ट पनि हुन्छ, इएमएफ पनि हुन्छ, यो दुवैलाई डिफाइन गर्नुहोला। र इक्वेसन माइन्डमा के लिनुहोस्, I equal to I naught sine omega t, यही प्याटर्नले इएमएफ पनि लेख्नुहोला। यस पछाडि तपाईँ सोझै कहाँ जानुहोस्, आरएमएस भ्यालु, जसलाई हामी रुट मिन स्क्वायर भ्यालु भन्छौँ। यो IRMS equal to I naught by root 2, which is called 70% of peak value I naught. यो पिक भ्यालु है, पिक भ्यालु भनेको म्याक्सिमम भ्यालु है। यो प्रुफ गर्नलाई त्यति इम्पोर्टेन्ट त छ जस्तो लाग्दैन, सोध्न नि कम चान्सेस छ, तर एनालाइटिकल पार्ट बहुत इम्पोर्टेन्ट छ यसको। आरएमएस भ्यालुको एनालाइटिकल कन्टेन्टहरू जस्तै 220 volt AC is more dangerous than 220 volt DC सोध्या सोधै क्वेसन छ, क्वेसन ब्याङ्कमा हेर्नु होला, यसैको एनालाइटिकल पार्ट हो। त्यसपछि डेफिनेसनकै क्रममा तपाईँ फेजर एन्ड फेज डायग्रामलाई डिफाइन गर्नुहोला। एन्ड फेजर एन्ड फेज डायग्रामलाई तपाईँ डिफाइन गर्नुहोला। फेजर एन्ड फेज डायग्राम यसलाई डिफाइन गर्नुहोला, 1 मार्क्समा सोध्छ। अब तपाईँ एसी कम्पोनेन्टभित्र जानुहोस्। एसी कम्पोनेन्टभित्र यी हेर्नुहोस् है, यो एसी कम्पोनेन्ट्स भने मैले एसी कम्पोनेन्ट्सभित्र के हो त, एउटा एसी थ्रु are हो, एसी थ्रु are हो, अर्को एसी थ्रु एल हो, अर्को एसी थ्रु आर सी हो, एसी थ्रु आरएल हो, एसी थ्रु आरसी हो र एसी थ्रु एलसिआर हो। सुन्नु है, एसी रेजिस्टरमा पठाउँदा के कस्तो क्यारेक्टर, कस्तो बिहेभियर आउँछ, फेजरहरू के हुन्छ त्यो डिल गर्ने। एसीलाई इन्डक्टर कोइलमा पठाउँदाको क्यारेक्टरिस्टिक्स, बिहेभियर, फेज रिलेसनसिप हेर्ने। त्यसकाले सुन्नु होला, यो च्याप्टरमा डिस्कस the phase relationship भन्छ, कारण नै त्यही हो, फिचर्सहरू सबैलाई डिल गर्न पर्यो। एसीलाई क्यापासिटरमा पठाउँदा, एसीलाई रेजिस्टर र इन्डक्टरको सिरिजमा पठाउँदा इन सिरिज है, यो सबै कम्बिनेसन जति सिरिज हो, सिरिज हो, सिरिज हो, सिरिज हो, यति डिल गर्नु होला है। अब यसको बारेमा म थोरै थोरै भनिदिन्छु। यो एसी थ्रु are धेरै इम्पोर्टेन्ट कन्टेन्ट छैन यो, तर बुझ्नुपर्छ किन करेन्ट र भोल्टेज सँगसँगै हुन्छ भन्ने कुरो जान्नुपर्छ। ल यसलाई म थोरै टाइम लिन्छु है, यो पार्टलाई म थोरै टाइम लिन्छु है। एसी थ्रु आरलाई फोकस नगर्नुहोस्। एसी थ्रु आरको कन्क्लुजन के हो भने एसी थ्रु आरमा के हुन्छ, भी is along I हुन्छ, अलोङ I हुन्छ, फेज इक्वल टु 0 हुन्छ, सँगसँगै हुन्छ करेन्ट र भोल्टेज। एसी थ्रु एलमा के हुन्छ, Voltage leads current by pi by 2 हुन्छ। त्यसको मतलब phase difference between current and voltage is pi by 2, lead गरेको छ है, अगाडि हुन्छ। त्यस्तै एसी थ्रु क्यापासिटरमा voltage lags current by pi by 2, पछाडि हुन्छ है, भोल्टेज पछाडि हुन्छ, कतिले पछाडि हुन्छ, phi equal to pi by 2। त्यस्तै एसी थ्रु आरसीमा, आरएलमा, पहिला आरएल हेरौँ, आरएलमा Voltage leads current by phase angle, phase angle phi. यो फाइ नै झिक्नुपर्छ यहाँनिर, टेन फाइ झिक्दिनु होला, tan phi equal to P by B गरेर झिक्दिनु होला है। मलाई ठ्याक्कै याद गर्न यस्तो हुन्छ, हेर्नु है, यतापट्टि भिआर यतापट्टि भिएल, यो फाइ भिएल बाई भिआर हुँदो रहेछ। ल, VL by VR equal to IXL by IR, काटिदिनु होला एक्सएल बाई are, यसरी झिक्नु होला। यो मैले त सर र बुझ्नलाई यो लेखेको हो। त्यस्तै अर्को छ AC through RC. AC through आरसीमा voltage ल्याक्स पछाडि पर्छ, lags I by phase angle, phase angle phi. त्यो भनेको टेन फाइ झिक्नुहोस्, यसमा पनि पी बाई बी गरेर equal to XC by R. त्यस्तै एसी थ्रु एलसिआरमा, एसी थ्रु एलसिआर पनि डिटेलली डिल गर्नुहोला। थ्रु एलसिआरमा phi leads, phi equal to tan inverse XL minus XC by R, यो झिक्नुहोला। यी सबै टर्म्सहरूमा इम्पिडेन्स डिफाइन गर्नुहोला, रियाक्टेन्स डिफाइन गर्नुहोला, एसी र फ्रिक्वेन्सी, एसी र डिसीको फ्रिक्वेन्सीसँग रेजिस्टिभ क्यारेक्टर के हुन्छ त्यो हेर्नुहोला। बुझ्नुभयो भएन? सेन्टेन्स बहुत मिनिङफुल छ। एसी र डिसीलाई यी कम्पोनेन्टहरूको रेजिस्टिभ क्यारेक्टर भनेको इम्पिडेन्स के हो, रियाक्टेन्स के हो, क्यापासिटरले के गर्छ, इन्डक्टरले के गर्छ, दुवै एसी र डिसीलाई डिल गर्नुहोला। क्यारेक्टरिस्टिक्स फिचर्स भयो त्यो। यति प्रिपेयर गर्नुभयो भने एसी कम्पोनेन्ट सकिन्छ। अब हामी जान्छौँ त्यही एलसिआर कम्बिनेसनमा। एलसिआर कम्बिनेसनमा त्यो कम्बिनेसनमा करेन्ट म्याक्सिमाइज कसरी गर्ने त? त्यसैलाई करेन्ट म्याक्सिमाइज गर्ने फेनोमेननलाई नै हामी इलेक्ट्रिकल रेजोनेन्स भन्छौँ। टाइटल हो electrical resonance. Electrical resonance, resonance भने डिफाइन गर्नु पर्यो, जहाँ के हुन्छ भिएल इक्वल टु भिसी हुन्छ, यो भनेको एक्सएल इक्वल टु एक्सी हुन्छ, यो भनेको Z equal to impedance equal to R हुन्छ, त्यो भनेको करेन्ट म्याक्सिमाइज हुन्छ। म्याक्सिमम करेन्ट आउने कन्डिसनलाई रेजोनेन्स कन्डिसन भन्छौँ, रेजोनेन्स कन्डिसन है त। अब यो कन्डिसनमा त्यो सर्किट, एलसिआर सर्किट कति फ्रिक्वेन्सीले प्रोपागेट भाइब्रेट गर्छ त भने रिजोनेन्स फ्रिक्वेन्सी भनेको त्यही हो। रिजोनेन्स फ्रिक्वेन्सी प्रुभ गर्नु होला यो दुई स्टेपमा। F0 equal to 1 by 2 pi under root 1 by LC, यो एउटा प्रुभ गर्नु होला। रेजोनेन्स फ्रिक्वेन्सी सोध्छ, इम्पोर्टेन्ट नै छ। अब तपाईँको यस्तो रेजोनेन्सको पिकलाई मेजर गर्ने केले त? क्वालिटी फ्याक्टरले। Quality factor of the circuit, measure of sharpness of the resonating curve. Quality factor भने त्यही हो, त्यो रेजोनेटिङ कर्भको सार्पनेस कसरी मेजरमेन्ट गर्ने त भने क्वालिटी फ्याक्टरले। यो भनेको Q factor equal to voltage across inductor or capacitor, or लेख्या हो है यो, or capacitor upon voltage across the resistor at resonance है। यो एट रिजोनेन्स, रिजोनेन्स हुँदा यो प्रुभ गर्दै जाने हो भने, के अरे क्यालकुलेसन गर्दै जाने हो भने क्यू फ्याक्टर भनेको हामी कति पाउँछौँ त? Q factor is equal to, ल सम्झनुहोस् त तपाईँहरूलाई यसो सम्झन दिएँ, 1 बाई are के थियो? 1 by R root over L by C थियो है। यति प्रुभ गर्नुभयो भने मलाई लाग्छ तपाईँहरू एउटा कुरो छुट्यो। अब यहाँ यी सबै सर्किटहरूमा, यी सबै सर्किटहरूमा पावर फ्याक्टर डिल गर्नु होला है। पावर फ्याक्टर एमसिक्यूको लागि पावर फ्याक्टर कस फाइ हो, where phi is phase angle हो है, फेज एङ्गल।
यति सबै सर्किटहरूमा डिल गर्नुभयो भने यसैबाट वाटफुल करेन्ट पनि आउँछ, वाटलेस करेन्ट पनि आउँछ, सबै यसैबाट डिल गर्न सकिन्छ। र अब मलाई लाग्छ छुट्न त छुटेको छ, इम्पोर्टेन्ट छुट्या छैन, किन यो कन्टेन्ट होइन नि त। तपाईँहरूले के रियलाइज गर्नुपर्छ भने सर जीबी सरले कन्टेन्ट पढाएको होइन, जीबी सरले कुन कुन बाटोबाट हिँड्ने है दुर्घटना हुनबाट जोगिनलाई भनेर बाटो रोड म्याप सिरिज हो यो। त्यस कारणले बाटो दिइराखेको हो, बाटो नबिराउनु होला। पछि समय रह्यो, टाइम भयो भने म तपाईँहरूलाई कन्टेन्ट सहितको भिडियो ल्याउने बाचासहित यो एसी सर्किटको रोड म्यापलाई पनि यहीँ अन्त गर्दछु। धन्यवाद।